सम्पूर्ण महानुभावहरूमा यस निकायको बारे सन्देशमूलक जानकारी। नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम रहेका छन्। सोच, लक्ष्य र उद्देश्य। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने, समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने, उत्पादन तथा उत्पादकत्व वृद्धिका साथै गुणस्तरीय तथा मूल्य अभिवृद्धि गर्ने, जोन सुपर जोन क्षेत्रमा कृषि यान्त्रिकरण, कृषि पूर्वाधारको विकास तथा प्रशोधन केन्द्रको स्थापना गर्ने।
अहिले दर्शकवृन्द, हामी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम बझाङमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, हजुर कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् यस निकायको छोटकरीमा भनिदिनुहोस् न।
म विगत 2.25 वर्ष जति हो, 2.25 वर्ष जति यस कार्यालयमा कार्यरत छु र यो चाहिँ मेरो तेस्रो आर्थिक वर्ष हो, आर्थिक वर्ष हिसाबले। र यो साबिकको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अब यो अन्तिम आर्थिक वर्ष हो, हाम्रो अन्तिम आर्थिक वर्षमा नाम फेरिएको छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम। र अहिलेको कुरा गर्नु पर्दाखेरि हामी चाहिँ यो आर्थिक वर्षमा, आर्थिक वर्ष 82-83 मा हाम्रो जति पनि स्वीकृत वार्षिक कार्यक्रम छ त्यो वार्षिक कार्यक्रमको सूचना, प्रस्तावनाको सूचना आह्वान गरेर त्यो सूचना बमोजिम दर्ता भएका प्रस्तावनाहरू उप यो स्थलगत प्रमाणीकरण फिल्ड भेरिफिकेसनको कामको हामी लगभग लगभग आधा भ्याइसकेका छौँ। आज पनि साथीहरू फिल्ड जानुभएको छ, म पनि हिजो भर्खर फिल्ड गएर आएको। त्यो हिसाबले र लगभग हामी यो महिनाको अन्तिमतिर या यो पुसको सुरुतिर लगभग दुईटै जोनको दलहनको पनि र आलुको पनि दुईटै जोनको लाभग्राहीहरू छनौट गरेर सम्झौता गर्ने चरणमा छौँ हामी।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए, समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, प्रगति उपलब्धिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
गत आर्थिक वर्ष 81-82 को कुरा गर्नु पर्दाखेरि वित्तीय प्रगति हिसाबले गत आर्थिक वर्षमा हामी सुदूरपश्चिममा सबभन्दा अगाडि 94.47% हाम्रो वित्तीय प्रगति थियो र देशभरिमा धादिङ पछिको दोस्रो, धादिङको 95 थियो भने हाम्रो 94% वित्तीय प्रगति थियो। र त्यस क्रममा हामीले जति पनि हाम्रो निर्माणका कार्यक्रमहरू छ, जस्तो हामीले रस्टिक स्टोर 2वटा, त्यसपछि चक्लाबन्दीमा घेरवार कार्यक्रमहरू 2टा र यो घेरवार कार्यक्रम भनेर छुट्टै हुन्थ्यो स्थानीय सरकारको समन्वयमा, त्यो एउटा। त्यसपछि जोन क्षेत्र विस्तार अन्तर्गत हामीले लगभग 55-60 हेक्टर जति आलुको क्षेत्रफल विस्तार गर्न सफल भयौँ। र त्यो सँगसँगै अब साना सिँचाइ निर्माण 22.5 हेक्टरमा हामीले गत आर्थिक वर्षमा यो त्यति क्षेत्रफलमा चाहिँ साना सिँचाइ या सिँचाइ सुविधा हामीले पुर्याउन सफल भयौँ। त्यस्तै गरेर हामीले यो कृषि यान्त्रिकरणमा चाहिँ यन्त्र उपकरण वितरण कार्यक्रम अन्तर्गत 30वटा हामीले हाते ट्र्याक्टर जुन मिनी टिलर भन्छौँ विभिन्न क्षमताका 5 HP र 7 HP को हामीले वितरण गऱ्यौँ। र त्यो सँगसँगै अब अन्य कार्यालयको नियमित कार्यक्रमहरू त त्यतिखेर पनि भएको थियो, अहिले पनि जारी नै छ। र त्यो हिसाबले अब हाम्रो यो आर्थिक वर्ष चाहिँ अन्तिम आर्थिक वर्ष हो र अन्तिम आर्थिक वर्षमा हामीले समयमै सूचना प्रकाशन गर्नेदेखि लिएर अब हामी फिल्ड भेरिफिकेसनमा लगभग आधा आधा हामीले भ्याइसकेका छौँ र अझै पनि साथीहरू फिल्डमा गइराख्नु भएको छ र हामी यतिखेर यो आर्थिक वर्षको 82-83को चाहिँ हामी स्थलगत प्रमाणीकरण गर्ने चरणमा छौँ।
सर, अनुदानका कार्यक्रमहरू पनि रहेका छन् होला होइन?
हजुर,
अनुदानका कस्ता कार्यक्रमहरू रहेका छन् र अनुदान पाउनको लागि किसान कृषकले के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ भनिदिनुहोस् न।
अनुदानको कार्यक्रम त यस्तो छ, हाम्रो लगभग अब नियमित कार्यक्रमहरू भन्नुपर्दाखेरि अब जस्तो कुनै 50% अनुदानमा र कुनै जस्तो निर्माणका कार्यक्रमहरू जस्तो रस्टिक स्टोर निर्माण, त्यसपछि अब यो कोल्ड च्याम्बर निर्माण अनि यो साना सिँचाइ निर्माण तथा मर्मत सम्भार, ती कार्यक्रमहरू 85% अनुदानमा हो भने अरू जस्तो यो हाम्रो आलु र दलहनको यहाँ दुईवटा जोन छ, त्यही भएर आलु र दलहन अन्तर्गत सिमीका बिउहरू 50% अनुदानमा, त्यस्तै कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत यो मिनी टिलरहरू, हाते ट्र्याक्टरहरू 50% अनुदानमा, त्यसरी चाहिँ हामीले 50% अनुदानमा र 85% अनुदान गरी दुई किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
सर, किसानका समस्याहरू धेरै छन् होला जिल्लामा, तपाईँहरूले पहिचान पनि गर्नुभएको छ होला, के कस्ता समस्याहरू रहेका छन् र तपाईँहरूले के कति सहयोगहरू उहाँहरूलाई गर्नुहुन्छ? अब अनुदानका कुरा त भइहाल्यो, अन्य सेवा टेवाका कुरामा पनि केही गर्नुपर्ने हुन्छ होइन?
हजुर, अब सेवा टेवाको कुरा गर्नु पर्दाखेरि जस्तो तपाईँको अब हामीले के गर्छौँ, तालिम पनि दिन्छौँ हामी।
तालिम पनि केही दिनुपर्ने होला।
हामीले के गर्छौँ भन्दाखेरि यो प्रत्येक उसमा जस्तो गत आर्थिक वर्षमा दुई पटक जिल्ला स्तरीय तालिम सञ्चालन गर्ने 3 दिने भनेर, त्यसमा दुईटैको आलु र दलहनको हामीले सँगै गर्छौँ। लगभग जिल्लाको 12वटा पालिकाबाट प्रत्येक पालिकाबाट 2 जनाको प्रतिनिधित्व हुने गरी र सकेसम्म महिलाको पनि प्रतिनिधित्व हुने गरी हामीले 20-25 जना किसानहरूको 3 दिने तालिम चलाउँछौँ। र त्यो साथसाथै अब किसानले मानव उत्पादन गरिसकेपछि मानव कोही किसानले अब यहाँ बझाङमा राम्रो मूल्य पाएन र उसले म योभन्दा राम्रो मूल्यमा यदि जिल्ला बाहिर धनगढी या महेन्द्रनगर कञ्चनपुर या पोखरा काठमाडौँसम्म म पुर्याउँछु मेरो उपजलाई भनेर उहाँहरूले भन्नुभयो भने हामीले बजारीकरणमा पनि किसानलाई ढुवानीमा पनि हामी प्रति केजी जस्तो 4 रुपियाँ लाग्छ भने त्यसको आधा प्रति केजी 2 रुपियाँको दरले हामीले किसानको खातामै त्यसरी पठाएर पनि सहयोग गर्ने गरेका छौँ। र प्रायः यो हिमाली जिल्लाकै सबै जिल्लाहरूको समस्या त्यही हो। अब भौगोलिक विकटता भएकोले अब सवारी साधनहरूको सबै ठाउँमा पहुँच नहुने होइन, त्यो हिसाबले अब हामीले विभिन्न सरोकारवाला गोष्ठीहरूमा स्थानीयसँग, पालिकाहरूसँग र विभिन्न हाम्रा सरोकारवालासँग गोष्ठीमा हामीले के कुरा गर्छौँ भन्दाखेरि जस्तो आफ्ना उत्पादन या हाम्रो यो विशेष त जोन भएकोलाई हामी सबै बाली वस्तुहरूलाई नहेरिकन विशेष त आलुको जोन भएकोले आलु र दलहनको जोन भएकोले सिमी लगायत अन्य दाल बालीहरूलाई हामी बढी फोकस गर्छौँ। त्यही अन्तर्गत किसानहरूको उत्पादन सम्बन्धित पालिकाले पालिकादेखि जिल्लाको सदरमुकामसम्म या चैनपुरसम्म भनौँ न पुर्याउने काम सम्बन्धित पालिकाले गरिदिन्छन् भने या गरिदियो भने त्यसपछि जिल्ला सदरमुकाम या चैनपुरबाट चाहिँ जिल्ला बाहिर बजारीकरणमा या ढुवानीमा सहजीकरण गर्ने काम चाहिँ हामीले गरिदिन्छौँ। र त्यो सँगसँगै अब तालिम पनि भयो होइन, र तालिम सँगसँगै किसानका विभिन्न फिल्डमा देखिएका बाली लगाउँदाखेरि देखिएका विभिन्न किसिमका रोगहरू, किराहरूले त्यस्तो असर गरेमा, क्षति गरेमा त्यस्तो अवस्थामा पनि हामीले प्राविधिक सरसल्लाहहरू फिल्डमै गएर दिने र त्यस्तो रोग र किरा नियन्त्रण गर्नको लागि निःशुल्क रूपमा चाहिँ हामीले विभिन्न किसिमका विषादीहरू ताकि किसानको उत्पादनमा असर नपरोस् र उत्पादन र उत्पादकत्वमा वृद्धि होस् भन्नको लागि हामीले निःशुल्क रूपमा यो विषादीहरू पनि हामीले वितरण गर्दै आइरहेका छौँ।
सर, आलुको सम्भावना जिल्लामा कुन कुन पालिकामा रहेको छ, के छ सर?
यस्तो हो, अब हाम्रो कार्यक्षेत्रको कुरा गर्नुहुन्छ भने सबै पालिकाहरू चाहिँ अति नै सम्भाव्य हुन्।
त्यो हिसाबले जति पनि यो माथि लेकाली भेगहरू भएका पालिकाहरू छन्, जस्तो अब 26 पाथीभराको माथि 7 नम्बरका वडाहरू, त्यस्तै दुर्गाथलीका माथिल्लो 7 नम्बर, सरी यो चुवावन क्षेत्रका वडाहरू, त्यस्तै सुर्माका पनि लेकाली भेगहरू। सुर्मा चाहिँ हाम्रो दुइटै जोनको कार्यक्षेत्रमा पर्छ, सुर्मा गाउँपालिकाको 5वटै वडाहरू, आलु अन्तर्गत पनि र दलहन अन्तर्गत पनि। त्यसै गरी अब तलकोटको माथिल्लो भेग जस्तो अब दाँतोला भयो, अनि यो जयपृथ्वी नगरपालिकाकै माथिल्लो 1 नम्बरका भेगहरू जस्तो यो पिमी हो, त्यति माथिसम्म पनि हामीले, अनि त्यसपछि खप्तर छनाको गोर्खाली लगायतका विभिन्न क्षेत्रहरूमा, अनि थलारा गाउँपालिकाको पनि माथिल्लो लेकाली भेगका जुन बझाङको जुन स्थानीय जात छ, जुन सेतो आलु हो, त्यो चाहिँ बढी पपुलर पनि भएकोले र अन्य उन्नत जातको या हाइब्रिड जातको तुलनामा स्वादिलो पनि भएकोले र यहाँका सबै उपभोक्ताले पनि मन पराउने भएकोले हामीले त्यसरी यो बर्खे सिजनको लागि चाहिँ यहाँ बझाङमा चाहिँ 3 सिजनमा आलु लगाइन्छ, एउटा शरदकालीन, त्यसपछि हिउँदे र अर्को बर्खे। बर्खे भनेको प्रायः माघतिर लगाइन्छ। त्यतिखेर हामी बर्खे सिजनको लागि चाहिँ त्यो लेकाली भेगमा लगाइने जुन आलु छ बझाङको स्थानीय आलु, त्यसलाई चाहिँ हामी प्राथमिकीकरणमा राखेर त्यही आलुको बिउहरू चाहिँ हामीले 50% अनुदानमा कृषकहरूलाई चाहिँ हामी वितरण गर्छौँ।
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको अवस्था हो, यसका फाइदाहरू के भइरहेका छन् र डुप्लिकेसन हुने सम्भावना त केही रहँदैन होला पक्कै पनि, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
सकेसम्म दोहोरोपना नहोस्, डुप्लिकेसन नहोस् भन्नको लागि हामी हाम्रो उसमा कार्यालयको आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम अनुसार सरकारसँगको समन्वय बैठक पनि हुन्छ होइन। त्यसमा सरोकारवाला जति पनि छन्, जस्तो हाम्रो नर्म्स अनुसार कृषि, त्यसपछि वन, अनि यो घरेलु, सिँचाइ, जिल्ला समन्वय, जिल्ला प्रशासन, नेपाल पत्रकार महासङ्घ, त्यसपछि उद्योग वाणिज्य सङ्घ लगायत जति पनि हाम्रो सरकारवालाहरू छन्, अनि त्यसपछि तपाईँको पालिका, हामी सबैलाई जनप्रतिनिधिलाई, निर्वाचित जनप्रतिनिधिलाई पनि हामी बोलाएर पत्र काटेरै र ती पालिकामा काम गर्ने कृषि शाखाका साथीहरूलाई, पशु शाखाका साथीहरूलाई पनि हामीले प्रत्येकलाई बोलाएर त्यसरी हामी कोअर्डिनेसन गर्ने काम गर्छौँ। हाम्रो चाहिँ यो आर्थिक वर्षको कार्यक्रम यो हो है भनेर हामीले सुरुमा कार्यक्रम सार्वजनिकीकरण पनि गर्छौँ। त्यसपछि हामीले अब यस्ता कार्यक्रम त अरू अरू पालिकामादेखि लिएर हाम्रो यो त सङ्घीय निकाय अन्तर्गतको हो, सङ्घीय सरकार अन्तर्गतको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम हो र यस्तै कृषि प्रकृतिका कार्यक्रमहरू प्रदेश अन्तर्गतका कृषि हेर्ने कृषि ज्ञान केन्द्र, पशु हेर्ने भेटनरी अस्पताल तथा पशु सेवा विवेक केन्द्र र स्थानीय सरकारले पनि सम्बन्धित गाउँपालिका र नगरपालिकाले पनि कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। त्यो हिसाबले दोहोरोपना नहोस् या डुप्लिकेसन नहोस् भन्नको लागि हामीले फिल्ड भेरिफिकेसन गरिसकेपछि छनौट गर्ने क्रममा हामी प्रत्येक निकायहरूबाट विवरण माग्छौँ। हाम्रो यो आर्थिक वर्षको कार्यक्रम यो यो हो, हामीलाई तपाईँहरूले विगतका त्यहाँ कार्यालयबाट सञ्चालित विगतका यो शीर्षक अन्तर्गतका लाभग्राहीहरूको विवरण पठाउनुहोस् र त्यो लाभग्राहीहरूको विवरण पठाइसकेपछि उहाँहरूले अनि हामीले छनौट गर्दाखेरि उहाँहरूलाई सकेसम्म नदोहोरियोस् भन्नको लागि उहाँहरूलाई एस्केप गरेरै उहाँहरूलाई बाहिर राखेर अनि बल्ल छनौट गर्छौँ। र हामीले छनौट गरिसकेको लाभग्राहीको विवरण पनि हाम्रो जति पनि सरोकारवाला निकायहरू छन् ताकि उहाँहरूले पनि उहाँहरूको त्यस्तो किसिमको कार्यक्रममा सजिलो होस्, छान्नको लागि, छनौट गर्नको लागि भनेर सजिलो होस् र डुप्लिकेसन नहोस् भन्नको लागि हामी त्यसरी विवरणहरू आदान प्रदान गर्ने कार्यक्रमहरू गर्छौँ र सकेसम्म डुप्लिकेसन नहोस्, छनौट के अरे यो छनौटको चरणमा दोहोरोपना नहोस्, डुप्लिकेसन नहोस्, सकेसम्म गर्ने कृषकले यो सब्सिडीका कार्यक्रमहरू पाउन् र जिल्ला आलु र दलहन बालीमा आत्मनिर्भर होस्। किसानले सबभन्दा एकदम कमभन्दा कम क्षेत्रफलमा बढीभन्दा बढी उत्पादन र उत्पादकत्व लिएर उहाँहरूले आफ्नो आर्थिक अवस्थालाई मजबुत बनाओस् नै हाम्रो मेन उद्देश्य रहेको छ।
सर, आलुमा बिमा केही गरेका हुन्छन् कृषकहरू, किसानहरूले, के छ?
आलुको बिमा यस्तो छ, यसपालि बिमाको बिमालेख जुन हुन्छ पोलिसी, त्यो पोलिसीमा चाहिँ यसपालि त्यो लिस्टमा चाहिँ राष्ट्रिय बिमा प्राधिकरणले राखेको छ। मैले अस्ति पनि उसमा न्युजमा देखाएको थिएँ। र यहाँ बिमाको कुरा गर्नु पर्दाखेरि आलुमा मात्र होइन, लगभग लगभग अन्य बालीहरूमा पनि अन्य जिल्लाहरूको तुलनामा एकदम न्यून छ होइन। जस्तो अब कृषि ज्ञान केन्द्रमा त उहाँहरूलाई अनुदानमै यसरी बिमामा, त्यसपछि तपाईँको कृषि ब्याजमा अनुदानका दिने कार्यक्रमहरू पनि उहाँहरूसँग रहेछ। र त्यो कार्यक्रममा मानव 10वटाको टोटल हो भने मुस्किलले 2 जना 3 जनाको प्रस्तावना पर्ने गर्छ। त्यो हिसाबले अब अवेरनेसको हिसाबले पनि कृषि बिमा, आलु लगायत अन्य कृषि र पशुवस्तुको कुरा गर्नु पर्दाखेरि अन्य जिल्लाको तुलनामा चाहिँ अलिकति कम नै छ यहाँ बझाङमा।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, तपाईँ प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको के कस्तो हुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा के हुन्छ?
अब यस्तो, अब सरकारी कर्मचारी भइसकेपछि अब सरकारले जुन निर्धारण गरेका नियम नीति नियमहरू हुन्छ त्यो अनुसार नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै अब तपाईँको ड्रेस कोडकै कुराहरू, अनि कार्यालय समयका कुराहरू, त्यसपछि कार्यालयमा जति पनि कृषकहरू आउँछन् या सेवाग्राहीहरू आउँछ उनीहरूसँग गरिने व्यवहारका कुराहरू त्यो चाहिँ सरल हुनुपर्छ हैन। जस्तो कसैसँग झर्केर बोल्नु भएन, उनीहरूको हाम्रो लागि गड हुन्, हाम्रो सेवाग्राही हुन्। हामीले उहाँहरू हाम्रोमा आउनु भएन भने हामी सेवा प्रवाह दिने कसलाई होइन। त्यो हिसाबले अब सकेसम्म सबै कर्मचारीले सेवाग्राहीसँग राम्रो व्यवहार गरिदियोस् भन्ने हाम्रो इच्छा हुन्छ र मेरो निर्देशन पनि त्यस्तै किसिमको हुन्छ कर्मचारीलाई। र सुशासनको कुरा गर्नु पर्दाखेरि हामीले नागरिक वडापत्र पनि राखेका छौँ। नागरिक वडापत्रमा तपाईँको त्यो भनेको वडापत्रमा सीमित मात्र होइन, हामीले क्युआर कोड सहितको, अहिले क्युआर कोड डिजिटल जमाना छ होइन, डिजिटल जमानामा हामीले क्युआर कोड सहितको नागरिक वडापत्र पनि राखेका छौँ, ताकि मान्छेले मोबाइलबाटै स्क्यान गरेर जहाँबाट भए पनि यो कार्यालयमा यो आर्थिक वर्षमा यो कार्यक्रम छ भन्ने कुरा जानकारी पाओस्। त्यस्तै अब गुनासो सुन्ने अधिकारी सम्बन्धित कार्यालय प्रमुख नै भयो। त्यसपछि तपाईँको सूचना अधिकारी पनि हामीले तोकेका छौँ। त्यसपछि अब यो सुझाव पेटिका अनि कार्यालयको नाम देखिने प्रष्ट देखिने गरी हामीले कार्यालयको साइनबोर्ड पनि राखेका छौँ। र त्यो हिसाबले अब सकेसम्म कार्यालयका स्टाफहरूले कार्यालयको समयको पालना गर्नुभएकै छ होइन। र हामी प्राय अब फिल्डमा हाम्रो फिल्डकै काम हुन्छ प्राय, प्रशासनिक भन्दा हामी प्राविधिकतिरका कर्मचारी भयौँ र हामी प्राय फिल्डमै हिँडिराख्नुपर्ने भएकोले साथीहरूलाई अब पालै पालो त्यसरी चाहिँ हामी फिल्डमा पठाउने काम गर्छौँ। र समग्रमा सुशासनको कुरा गर्नु पर्दाखेरि र कार्यालयको अन्य कुराहरू गर्नु पर्दाखेरि अहिले चाहिँ सन्तोषजनक नै छ स्थिति भन्ने कुरा।
अन्तमा सर यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना यस कार्यक्रमको के हो र सम्पूर्ण जिल्लावासी जनसमुदाय, आमा बुवा दाजुभाइ दर्शकवृन्द, कृषक किसानलाई कस्तो अनुरोध अपिल गर्न चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले?
हजुर, अब मैले अघि पनि भने यो हाम्रो भनेको नेपाल सरकारको 10 वर्ष परियोजना हो, जुन चाहिँ आर्थिक वर्ष 72-73 सुरु भएर आर्थिक वर्ष 82-83 सकिँदैछ, 73-74 सुरु भएर। त्यो हिसाबले हामी चाहिँ अन्तिम आर्थिक वर्षमा छौँ यो परियोजनाको। यसको अवधि भनेको यो असार मसान्तसम्म हो, यो 2083को होइन। त्यो हिसाबले र यो अन्तिम आर्थिक वर्ष भएकोले अब थपिन पनि सक्छ, नथपिन पनि सक्छ अर्को फेज होइन। त्यो हिसाबले अब एउटा कार्यालय प्रमुखको हैसियतले म के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म हामीले कृषि वस्तुलाई हेर्नु पर्दाखेरि कृषि वस्तुमा पनि हामीले सबै बालीलाई नहेरिकन हामीले जोन रूपमा यहाँ जिल्लामा चाहिँ आलु र दलहन अन्तर्गत काम गर्दैछौँ। त्यही भएर आलु र दलहन लगाउने म कृषकवर्गहरूमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यो भोलिका दिनमा यो अफिस, यो परियोजना, यो कार्यक्रम रहला नरहला होइन, रहे पनि नरहे पनि मानव केही गरी म्याद या अर्को फेज आएन भने तपाईँहरूले जुन हिसाबले अहिले लगनशील भएर आफ्नो उत्पादन र उत्पादकत्व बढाउँदै हुनुहुन्छ त्यही हिसाबले तपाईँहरू उत्पादनमा लाग्नुहुनेछ भन्ने हामीले आशा लगाएका छौँ। र जहाँसम्म यो समन्वयका कुराहरू छ, समन्वयमा हामी कहीँ पनि चुक्दैनौँ। जति पनि हाम्रो सरकारवालाहरू छन्, मिडियाकर्मीमा तपाईँको नेपाल पत्रकार महासङ्घदेखि लिएर उद्योग वाणिज्य सङ्घदेखि लिएर तपाईँको कृषि वनका अफिसहरू, सिँचाइका अफिसहरू, जिल्ला प्रशासन लगायत जति पनि हाम्रो सरकारवालाहरू छन्, जिल्ला समन्वयदेखि लिएर सबैलाई हामी सँगसँगै एउटा समन्वयात्मक ढङ्गले हामीले अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मान्यता राखेरै हामी जति पनि हाम्रो कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरू हामी सञ्चालन गर्दै गरेको अवस्था छ। र कृषक वर्गहरूमा मैले एज अ एउटा कार्यालय प्रमुखको हैसियतले अब अन्तिम आर्थिक वर्ष भए पनि अर्को आर्थिक वर्षमा के गरी परियोजनाको अवधि नथपिए पनि या सेकेन्ड फेज नयाँ पनि यहाँहरूले अहिलेको अवस्थामा जुन हिसाबले एउटा लगनशील भएर एउटा सफल कृषक बन्नु भएको छ, त्यही हिसाबले पनि भावी दिनहरूमा तपाईँहरूले त्यसरी नै लगनशील भएर उत्पादन र उत्पादकत्व बढाएर आफ्नो आर्थिक अवस्थालाई मजबुत बनाउनु होला भन्ने मैले मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कार्यालयको तर्फबाट आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यो कार्यक्रमको बारेमा, निकायको बारेमा। धन्यवाद सर।
हजुर, हजुरलाई पनि धन्यवाद।